सुन्ने हो, बोल्ने होइन है। ल यहाँहरूले हेर्ने 21 नम्बरबाट उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा पाइने आँधीलाई के भनिन्छ? हुरिकेन।
हुरिकेन सही छ।
यो सही छ है, सही छ।
1 पनि सही छ।
21को 1बाट हेर्ने, 21:1 उत्तर आन्ध्र महासागर र पूर्वी प्रशान्त महासागरीय क्षेत्रमा पाइने आँधीलाई हुरिकेन आँधीले चिनिन्छ, यो सही छ। र उत्तर पश्चिम प्रशान्त महासागरीय क्षेत्रमा टाइफुन नामले चिनिन्छ, यो आँधीलाई चाहिँ यो पनि सही छ। हिन्द महासागरीय क्षेत्रमा साइक्लोन भनिन्छ, यो पनि सही छ।
त्यो पनि सबै
र दक्षिण प्रशान्त महासागरीय क्षेत्र अर्थात् यो दक्षिण पश्चिम अस्ट्रेलिया साइड हो। दक्षिण प्रशान्त महासागर भनेको अस्ट्रेलियासँग जोडिएको हो, त्यसलाई उइली उइली भनेर चिनिन्छ।
सबै
सम्झिने, सबै सही छ,
सबै सही।
सबै सही छ। 22को संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्छ?
अफ्रिका। अफ्रिका।
अफ्रिका। चट्याङको देश भनेर चिनिने देश कुन महादेशमा पर्छ?
यो एसिया, एसियामा
एसिया भुटान हो सर, भुटान हो सर,
हो, भुटान है, एसिया महादेशमा पर्यो चट्याङको भनेर,
एसिया महादेशमा पर्यो। भुटान।
चट्याङको देश छ भुटान,
भुटान।
चट्याङको देश भनेर भुटान।
त्यस्तो बडाङको पनि चट्याङ।
त्यस्तै अर्को 23 नम्बर कति हो?
23को बी, बी होइन सर, एन्सर बी।
बी हो सर एन्सर।
कञ्चनजङ्घा हिमालको उचाइ कति हो?
8586।
8586,
586।
सबभन्दा ठुलो यही
मकालुको कति हो?
463,
463,
463। धौलागिरी
91,
होइन, धौलागिरीको 167,
167
167 र अन्नपूर्ण 091
अन्नपूर्णको 091।
91।
है।
बी होइन सर एन्सर।
सबै सुन्ने, 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये सबैभन्दा उँचो हिमाल अन्नपूर्ण हो
सबै मिल।
अन्नपूर्ण।
र सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा, जसलाई हामी कुन सूत्रबाट सम्झिन्छौँ? सकलो मचोदौमा अ है, सकलो मचोदौमा अ भनेर सम्झिने। भनेपछि बी अप्सन 848, 586, 516, 463, 201, 167, 63 र 91 भनेर हामी सर र चाहिँ यिनीहरूको उचाइ सम्झिने। अब 24 नम्बर हेर्ने, दिपाङ रूपा बेगनासताल कास्की जिल्लामा पर्दछन् हो।
सही हो।
कास्की, फेवा, रूपा, बेगनास, दिपाङ, रूपा, मैदी, खास्टे है चाहिँ न्युरेनी भनेर कास्की, पाँच पोखरी, बौला पोखरी र तारा खसेको पोखरी सिन्धुपाल्चोक जिल्लामा पर्छन्, ठिक हो है।
मैदी खास्टे न्युरेनी, न्युरेनी बौला। सही हो, सही हो, यो पनि सही हो।
र अर्को त्यहाँ लेख्ने सिपा पोखरी भन्ने पनि सिन्धुपाल्चोकमा पर्छ।
के छ?
सिपा पोखरी, सिपा पोखरी है, सिपा पोखरी भन्ने पनि सिन्धुपाल्चोकमा पर्ने पोखरी हो। ग्राउन्ड एप्पल नामक फलको व्यावसायिक उत्पादन मकवानपुरमा गरिन्छ।
यो चाहिँ थाहा भएन।
ग्राउन्ड एप्पल भनेको भुइँस्याउ, खानु भएको छैन भुइँस्याउ?
हाम्रो पनि लगाएको छ।
हो, त्यो मकवानपुरको चितलाङ साइडबाट सुरुवात गरिएको हो है, मकवानपुर सही हो है, मकवानपुर।
यो सही हो 3 नम्बरको।
जिरो हो त,
नेपालको सबैभन्दा ठुलो सिमसार क्षेत्र कोशी टप्पु हो,
यो नि सही हो।
यो पनि सही हो।
सही हो,
सबै
माथिको सबै सही
माथिका सबै। अन्दाजी कसैले लगाएको थियो?
होइन, लागेको सर।
सर यो 1 2 4 चाहिँ
1 2 थाहा थियो, 4 नम्बर थाहा थिएन कि।
ल नम्बर 25 लेडिज पिक भनेर चिनिने, हामीले लेडिज पिक भनेर कुन हिमाललाई? आम तब्लम हिमाललाई लेडिज पिक भनेर चिनिन्छ, जसको उचाइ कति हो?
6930 हो।
कति हो?
6812 लगाएको थिएँ
एबिसिडी कुन?
ए
मैले त बी, मैले बी लगाएँ,
पढिन्छ सर अब।
नन अफ the above. 6816 metre हो, त्यहाँ 6812 भएको छ,
सर, अब के गर्ने?
त्यसलाई सच्याउने 6816 बनाउने।
त्यसमा बी नै भयो सर।
बीलाई त्यो 6812 भएको छ, त्यसलाई 6816 बनाउने आम दब्लम। र उपनाम हेर्ने, आम दब्लम हामीले के पढेका थियौँ? आम दब्लम लेडिजलाई 15औं चुलीको सगरमाथामा मनास्लुले किलर गर्यो, पासाङ लामो जासम्बा हुँदै 6 चुलीको सेतो धौलागिरीमा बास बसी 5 चुलीको नेपालको कञ्चनजङ्घा पुगिन् र भैरव जुगल कुमारी माछा पुछ्रेसहित जन्म कुम्भकर्णसँग दिपेन्द्र अन्त पुग्यो भनेर हामी यी हिमालहरूका उपनाम भनेर मैले तपाईँहरूलाई पढाएको र लेखाएको थिएँ है।
सर हामी मैले पढाएको छैन, यो नयाँ हो सर।
हामी त नयाँ
तपाईँ युट्युबमा चाहिँ हेरेको थिएँ यो भिडियो चाहिँ।
नयाँको आइहाल्छ नि पालो है, कोही पुरानो कोही नयाँ।
26 को भनिदिनुहोस् न।
हजुर, क्वेसन नम्बर 26, नेपालको प्रमुख खाद्यान्न बालीको क्रम मिलाउनुहोस्।
26
ए लगाइदिएँ मैले त।
धान, मकै, गहुँ, कोदो। ल यतिसम्म त कन्फ्युजन छैन है।
त्यति फापर कि जौ भयो?
जौ और फापर,
फापर।
धान, मकै, गहुँ, कोदो र जौ।
धान मकै गहुँ कोदो जौ र फापर।
र सुन्दै त्यहाँ अरू टुक्रे कुरा टिप्ने। नेपालका 60.2% मान्छे कृषिमा आबद्ध छन्।
60.4 छ सर, उसमा त 4 छ होइन, 15 योजना
60.2 है, 60.2 छ 15औं योजनामा, 60.2, 60.2%। र नेपालको खेतीयोग्य जमिन 17.97,
18 भन्दा नि होइन।
जौ भएपछि
17.97।
18% भन्दा हुँदैन
मैले अघि के भनेको थिएँ, नबोलिकन कुरु कुरु टिप्ने भनेको थिएँ है। 17.97 र खेती गरिएको चाहिँ 18% जमिन है, खेती गरिएको 18, खेती योग्य चाहिँ है, खेती गरिएको है, खेती गरिएको चाहिँ
खेती योग्य चाहिँ यति हो सर, यति अनि 18 चाहिँ खेती गरिएको।
यो 15औँ योजना
18%। यो पहिला क्वेसन र
सर अब यो खेती गरिएकोमा चाहिँ भन्नाले यो पाखामा नि भन्नु बुझ्यो
सरी पऱ्यो कि खेती योग्य चाहिँ त्यति थियो, तर मान्छेले जबरजस्ती खेती गरेर 3% बढाइदियो नि त, 0.03 है, 18% खेती गरिएको। र नेपालको प्रमुख खाद्यान्न बाली के रहेछ?
अब सर
प्रमुख दलहन बाली,
मसुरो।
प्रमुख नगदे बाली
यो
उखु, उखु है, प्रमुख
उखु मुसुरो हो सर, दाल
मुसुरो, दलहन बाली चाहिँ मुसुरो, मुसुरो है भनेर हामी यसमा
प्रमुख दलहन
नगरे
सम्झिने। 27,
27 को सी
फ्रान्सको राज्य क्रान्ति।
सर 1789।
सन् 1789,
फ्रान्सको राज्य क्रान्ति कहिले हो?
1789
1789।
89।
भारतीय स्वतन्त्रता सङ्ग्राम
47।
47
1947 अगस्त 15मा चाहिँ भारत स्वतन्त्र बनेको हो है। 1947 अगस्त 15मा चाहिँ भारत स्वतन्त्र बनेको हो भने 1947 अगस्त 14मा पाकिस्तान स्वतन्त्र बनेको। टिप्ने, अगस्त 14मा पाकिस्तान र
अगस्त 14मा सर।
15
अगस्त 15मा भारत है, भारत बनेको। र भारतमा यो आन्दोलनको सुरुवात सन् 1857 को सिपाही विद्रोहबाट भएको है। भारतीय स्वतन्त्रता सङ्ग्रामको सुरुवात सन् 1857 को सिपाही विद्रोहबाट। सिपाही विद्रोह भनेको के हो? मङ्गल पाण्डे नामक सिपाहीलाई मृत्युदण्ड दियो बेलायती सरकारले। त्यसैले एउटा आगो र आन्दोलनको सुरुवात गर्यो, जसले एउटा के थियो?
महात्मा गान्धी जन्म
हो, महात्मा गान्धीको है, महात्मा गान्धीलाई जन्मायो र महात्मा गान्धीले रक्तपात बिनै चाहिँ भारतलाई स्वतन्त्र बनायो।
शान्तिपूर्ण ढङ्गबाट।
हजुर,
सर त्यो यो कति 1857
1857बाट सिपाही विद्रोह सुरु भएको है, 1857। अरू कुरा त क्लासमा म भनिहाल्छु, यो मेन मेन टिप्नु भनेर। अर्को अक्टोबर क्रान्ति
1917।
1917
हो, सन् 1917मा रुसमा भएको क्रान्तिलाई अक्टोबर क्रान्ति भनेर चिनिन्छ है। रुसमा भएको क्रान्तिलाई अक्टोबर क्रान्ति भनेर चिनिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम 1775देखि 1783सम्म चलेको थियो, 8 वर्ष है।
1775 8 वर्ष
1775देखि 1783सम्म 8 वर्ष चाहिँ यो चलेको।
चल्यो।
ल अरू एक दुईवटा डेट टिप्ने। म्याग्ना कार्टा 1215 जुन 15, म्याग्ना कार्टा 1215 जुन 15। यो सँगसँगै घरमा गएर दुई तिनवटा एक्स्ट्रा घोक्ने भनेर भनिदियो क्या है।
म्याग्ना कार्टा सर।
म्याग्ना कार्टा 1215 जुन 15, 1215 जुन 15। प्रथम विश्वयुद्धको सुरुवात कहिले?
1901
1914। प्रथम विश्वयुद्ध 1914,
1914 जुलाई 4 वर्ष
14देखि 1918 है, 1914देखि 1918सम्म है, 1561 दिन चलेको। र दोस्रो विश्वयुद्ध 1939देखि 1945सम्म दोस्रो विश्वयुद्ध चलेको भनेर हामी थप डेट सम्झिने है।
1561 1945 6 वर्ष एकदेखि 1945
1939, 39, 1939देखि 1945 है।
1901
र क्वेसन नम्बर 28मा जाउँ हामी। नेपालको इतिहासका सम्बन्धमा जोडा मिलाउनुहोस्।
गाई जात्रा।
गाई जात्रा जगत प्रकाश मल्ल है, गाई जात्रा जगत प्रकाश मल्ल।
जगत प्रकाश
नवदुर्गा सुवर्ण
सुवर्ण मल्ल। सुवर्ण मल्ल होइन, सुवर्ण मल्ल हो।
कुन हो? नवदुर्गा नाच है, बोडेको नवदुर्गा नाच चाहिँ सुवर्ण मल्लले चलाएका हुन्।
सुवर्ण मल्ल।
छालाको मुद्रा गुड, छालाको मुद्रा सिद्धि नरसिंह।
सिद्धि नरसिंह मल्ल।
सिद्धि नरसिंह मल्ललाई हामीले सम्झिने फर्मुला मैले के भनेको थिएँ?
बौला त अर्को हो।
कृष्ण छोरासँग गर्मीमा छाला ओढेर गोर्खाको कार्तिक र नरसिंह नाच हेर्न गयो। कृष्ण सिद्धि नरसिंह मल्लका कामहरू है, कृष्ण छोरासँग गर्मीमा छाला ओढेर गोर्खाको कार्तिक र नरसिंह नाच हेर्न गयो भन्ने चाहिँ हामी सिद्धि नरसिंह मल्ललाई सम्झिने कुरा हो।
नरसिंहनाथ र सिद्धि नरसिंह। सर यो गयो।
र अर्को पशुपतिमा भट्ट पुजारी राख्ने यक्ष मल्ल है।
मल्ल।
त्यो पशुपतिनाथबारे 3-4वटा कुरा भन्छु, आजै गएर घोक्नका लागि तपाईँहरूले लेख्ने त्यहाँ है। पशुपतिनाथको बारेमा नम्बर 1 स्थापना कसले?
प्रचण्ड।
गुड, स्थापना प्रचण्डदेव। स्थापना प्रचण्डदेव। राष्ट्रदेवताको मान्यता अंशुवर्मा है, राष्ट्रदेवताको मान्यता अंशुवर्मा।
भास्कर अंशुवर्मा।
भट्ट पुजारी राख्ने यक्ष मल्ल।
यक्ष मल्ल।
पहिलो पुजारी
शेखानन्द, स्वामी शेखानन्द।
स्वामी शेखरानन्द है, पहिलो पुजारी स्वामी शेखरानन्द र हालका पुजारी
हालका चाहिँ थाहा भएन सर।
गणेश भट्ट है, अहिलेका पुजारी गणेश भट्ट। पहिलो स्वामी शेखरानन्द, स्वामी शेखरानन्द पहिलो पुजारी है, पहिलो पुजारी। र देवल बनाउने सुपुष्प है, देवल बनाउने सुपुष्प, सुपुष्प देवल बनाउने
सुपुष्प सुनको सानो अनि सुनको छाना चढाउनु पनि छ।
शिवसिंह शिवदेव।
शिवदेव प्रथम।
अर्को भनेको पशुपतिनाथ अगाडि एउटा साँडे देख्नु भएको छ नि, अब बसा बनाउने, बसा बनाउने नबुझ्नेले कोषमा साँडे भनेर लेख्ने।
हजुर
बसा बनाउने चाहिँ को?
यो जगतजङ।
जङ्गबहादुरको छोरा जगतजङ है, जगतजङ। पशुपतिनाथ अगाडिको बसा बनाउने जगतजङ हुन् भनेर यति कुरा टिप्ने। अरू पनि धेरै छन् त पशुपतिका। 29 को नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर डटडटमा भएको हो।
मङ्सिर 5 गते।
63 मङ्सिर 5 गते, अस्ति 12 वर्ष कि 12 कि 13 वर्ष जनयुद्धका के अरे विस्तृत शान्ति सम्झौताका 12 वर्ष भनेर विभिन्न लेखहरू आइरहेको थिए। त्यही भएर पत्रिका पढ्दा के गर्नुपर्छ, हरेक समाचार र कुरा भनेको मलाई लोकसेवामा सोध्ने कुरा हो भनेर आफूले टिपिहाल्ने, बुझ्नुभयो नि। फलानु ठाउँमा मान्छे मर्यो भने पनि त्यो ठाउँ चाहिँ भोलि सोध्न सक्छ भनेर लेख्ने, फलानु गाउँपालिका भनेर दिया हुन्छ नि त, हो त्यो गाउँपालिका सोध्न सक्छ भनेर त्यो बानी डेभलप गर्दै गइयो भने सबै कुरा चाहिँ इन्फर्मेसन आफ्नो दिमागमा आउँछ। नत्र पत्रिका हेऱ्यो खालि कसैले समसामयिक भनेर लेखिदिएको छ भने गर्ने, समसामयिक कहिले लेखिदिया हुन्न, त्यही समाचारलाई आफूले समसामयिक बनाउने हो है, गरेर गर्ने। अर्को मदरसा कुन जातिको शैक्षिक तथा धार्मिक संस्था हो? मुसलमान। मुस्लिम धर्मबारे लेख्ने है, दुई तिनवटा कुरा। मुस्लिम धर्म मान्ने मान्छेहरू नेपालमा कति?
मुस्लिम 01.4
4.4 है, 4.4।
4.4।
मुस्लिम धर्म मान्ने मान्छेहरू नेपालमा 4.4 छन्। यिनीहरूको धार्मिक ग्रन्थ कुरान। यिनीहरूको धार्मिक ग्रन्थलाई कुरान भनेर चिनिन्छ। यिनीहरूको धार्मिक स्थल के हो?
मस्जिद।
मस्जिद चाहिँ यिनीहरूको धार्मिक स्थल हो भने यो धर्मका प्रवर्तक भनेर कसलाई चिनिन्छ?
पैगम्बर मोहम्मद।
पैगम्बर मोहम्मद। र यिनीहरूले गर्ने एक महिने व्रतलाई के भनिन्छ?
रमजान।
रोजा व्रत। व्रत चाहिँ रोजा व्रत, रोजा व्रतको अन्तिम दिनलाई रमजान है, अन्तिम दिन चाहिँ रमजान भनेर भन्ने। र यिनीहरूका प्रमुख चाडहरू के के हुन्?
ईद।
ईद र बकर ईद है, ईद र बकर ईद चाहिँ यिनीहरूको प्रमुख चाडहरू हुन् भनेर हामी सम्झने है
ईद र बखरी होइन
मदरसा मुसलमान
मुस्लिम धर्म। र यिनले दिनमा 5 पटक के पढ्छन्?
नमाज।
नमाज पढ्छन्, जसलाई हामी फजु अमई भनेर चिनिन्छ। फबाट फजर, जुबाट जुहर, अबाट अस्र, मबाट मगरिब र ईबाट ईशा है।
अनि महिलाले पढ्ने नमाजलाई के भन्छ?
फजु अमाई फजु
फजु अमई है, फजु अमई भनेर भनिन्छ, फजु अमई है।
फबाट के रे सर? सर फबाट भन्नु न एकछिन।
फबाट फजर, फजर, जुबाट जुहर, जुह लेख्ने, हको खुट्टा काटिदिने जुहर।
हजुर।
हबाट अस्र, अस्र, मबाट मग्रिब, मग्रिब र ईबाट ईशा भनेर हामी लेख्ने।
ईबाट
त्यस हजुर केबाट? फबाट फजर, फ के मबाट मग्रिब।
मबाट मगरिब,
कि बोल्दै नबोल्नुहोस्, बोलेपछि नडराई बोल्नुहोस् के सुन्निने गरी होइन, आधा आधा चाहिँ आवाज आउने गरी नबोल्नु। अर्को प्रश्न नम्बर 31, नेपालका जाति र तिनका पुरोहित सम्बन्धमा जोडा मिलाउनुहोस् भन्यो। थारू भर्रा अथवा गुरुबा,
भर्रा,
हजुर।
राई
मोपा, मोपा,
मोपा।
राईको नोपा, सुनुवार
नासो,
सुनुवारको नासो।
सुनुवारको के हो?
नासो सर, नासो, नासो,
नासो कि नाक्सो?
नेवारको
गुबाजु,
गुबाजु देउबाजु।
गुबाजु।
गुबाजु र देउबाजु।
सुनुवारको नाक्सो, नासो होइन नाक्सो,
नासो नाक्सो हो।
सुनुवारको नासो है सर।
नाक्सो। यहाँ तपाईहरुको बी अप्सन मिलेर तपाईहरुले त्यसरी कोडिङ गर्नुभयो हो, सुनुवारको नाक्सो।
हजुर
सर यो हुँदैन है, यहाँ अप्सनै छैन।
होइन, बी एन्सर हो त्यसो भए।
यहाँ चाहिँ त्यो सीको
सीको मिल्छ भनेको सर अरू
बी एन्सर हो सर यसको।
3 बनाउनुहोस्, त्यो बीमा C3 सुनुवारको नाक्सो है,
के भन्नुभयो सर?
सर यहाँ त अप्सन थिएन नि त, हामीले त लाइनौँ
सुनुवार
अप्सन छ
सर, अप्सन थिएन।
त्यही भएर त लाउने होइन, सुनुवारको नाक्सै हो है।
तर सर नासो, अनि नाक्सो चाहिँ के को त सर?
नासो फरक फरक छ नि सर।
जिरेलको है नाक्सो, जिरेल
जिरेलको त फर्म के भन्छ, फर्म कि के।
सर बीको के बनाउने सर एकचोटि भन्नु न।
बीको एउटा थारूको भर्रा गुरुबा, राईको नोपा, सुनुवारको नाक्सो। मैले अघि चाहिँ कन्फ्युजन हो कि भनेर यहाँ आएपछि पनि यो क्वेसन सर हेर्दा मैले यो बुक सर हेरेको थिएँ, नाक्सो नै छ है, यो नाक्सै हो, कहीँ कन्फ्युजन हो कि भन्ने।
सीको 3 21को बी।
सर नेवार कुन
नेवारको देउबाजु गुबाजु है, देउबाजु गुबाजु। अर्को हेर्ने 32,
सी
32को
काठमाडौँ।
31को बी हो अप्सन मिल्ने चाहिँ होइन, तर त्यो नासो माथि भएर नाक्सो तल हुनुपर्ने, अलिकति त्यहाँ
तर सीको 3 लाउने।
सर नेवारको नाक्सो हो।
ए बढी दियो र त्यो कन्फ्युज भयो, ठ्याक्कै चारवटा दियो होइन।
नेवारको
सुनुवारको नाक्सो। आज घरमा गएर त्यो एउटा टेबल सरक्क घोक्ने के, त्यसपछि कन्फ्युजन हट्छ है।
सर घोक्न त घोक्यो हो नि।
32, 68को जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या रहेको सहरहरूदेखि ठुलोदेखि सानोको क्रममा मिलाएर राख्नुहोस् भन्यो। कुन हो?
काठमाडौँ, ललितपुर, कास्की, विराटनगर, भरतपुर।
एक नम्बर
काठमाडौँ, कास्की, ललितपुर, विराटनगर र भरतपुर। अप्सन सी है, अप्सन सी।
भयो।
त्यस्तै 68को जनगणना अनुसार जनघनत्व बढी भएका जिल्लाहरू कुन कुन हुन्?
सर कति हो क्वेसन
का भ ल रुध है, का भ ल रुध, जनघनत्व बढी भएका जिल्लाहरू
काबल
का भ ल रु
का भ ल रुध, काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र
ललित,
रूपन्देही धनुषा
धनुष,
धनुषा है, रूपन्देही र धनुषा जनघनत्व बढी भएका जिल्लाहरू भनेर हामी का भ ल रुध।
का भल
काबल
दरबार हाई स्कुलको प्रथम नेपाली हेडमास्टरको हुन्?
रुद्र पाण्डे।
हो, रुद्रराज पाण्डे, जसले रूपमती भन्ने उपन्यास पनि लेखेका थिए है।
रूपमती होइन,
गुड। नेपालको पहिलो मौलिक आधुनिक उपन्यास रूपमतीका लेखक रुद्रराज पाण्डे भने यो दरबार हाई स्कुलका
नेपाली
High headmaster
प्रथम हेडमास्टरको हुन्?
त्यो English नाम
Rudraraj Pandey,
नेपाली पो हुन् त।
मिस्टर क्यानिङ होइन
हो, यो नेपाली हुन्।
हो, मिस्टर क्यानिङ है, mister Canning चाहिँ यसका प्रथम हेडमास्टर हुन्।
mister Canning
नेपाली पो रुद्रराज पाण्डे हो। पहिलो हेडमास्टर त मिस्टर क्यानिङ र पहिलो सुपरिवेक्षक मिस्टर रोस है, मिस्टर रोस चाहिँ पहिलो सुपरिवेक्षक हुन्। दरबार हाई स्कुलको स्थापना कहिले भएको हो?
1975।
त्रिचन्द्र
ए दरबार ए त्रिचन्द्र।
विक्रम सम्वत 1910मा है, विक्रम सम्वत 1910मा स्थापना जङ्गबहादुर राणाले स्थापना गरेका।
1910मा जङ्गबहादुरले
भनिन्छ नि, अरूका कुरा छोडा आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने भएर आफ्ना छोराछोरीलाई विदेशी मास्टर ल्याएरै अङ्ग्रेजी पढाउन सुरु गरेका है।
सर यो जस्तै छ नि अब सर, अब जस्तै यो क्वेसनमा छ नि, अब दरबार हाई स्कुलको प्रथम यहाँनिर नेपाली
पहिलो सुपर्वेक्षक के भन्नुभयो सर?
हो, प्रथम नेपाली हेडमास्टर, ठिक छ त,
यो मैले अघि त्यो प्रथम हेडमास्टरतिर कन्सेप्ट गरेँ, त्यो क्यानिङ थियो होइन, यहाँ क्वेसन भेट्दैन, त्यो कन्फ्युज
प्रथम हेडमास्टर भयो भने क्यानिङ।
सर पहिलो सुपर्वेक्षक को भन्नु?
बनाइदिएँ यहाँनिर नेपाली।
मिस्टर रोस, रोस।
मिस्टर
अब अर्को 34को ए लाउने,
34को मिल्यो।
34को ए है।
ए
35को पनि ए होइन सर।
35को परमाणु सिद्धान्तको नियम कसले हो?
John Dalton,
John Dalton. प्रकाशको गति Romer.
Romer,
मानिसको विश्लेषण कसले हो?
Gregor Mendel होइन, यो Sigmund Freud,
मानिसको विश्लेषण भनेको साइकोलोजी Sigmund Freud
Sigmund Freud,
Sigmund Freud,
है, सिगमन्ड फ्रायड। र वंशानुक्रमको सिद्धान्त ग्रेगर मेन्डल।
वंशानुक्रम ग्रेगर मेन्डल, ग्रेगर मेन्डल
ए भयो 35मा।
ए भयो 35को ए,
ए भयो भने सर
प्रकाशको गति कस्तो छ?
हजुर,
रोमर,
रोमर।
रोमर, प्रकाशको गति रोमर। 36
36को सी,
सी,
सी रुस, अमेरिका, फ्रान्स, जापान र चीन।
फ्रान्स, जापान,
रुस, अमेरिका, फ्रान्स, जापान र चीन चाहिँ अन्तरिक्षमा जाने पहिलो
ध्रुव फ्रान्स
5
5
5
राष्ट्र,
राष्ट्र।
राष्ट्रहरू हुन् भनेर। वातावरण सम्बन्धी संस्था ग्रीन पिसको स्थापना
छठौँमा भारत 1971,
1972 72 मैले लगाएँ।
1972, 72, 1972 होइन सर?
1971।
1971।
ग्रीन पिसको स्थापना र हेलसिन्की सम्मेलन चाहिँ 1971।
जानी
सुन्ने, ग्रीन पिस र हेलसिन्की सम्मेलन 1971, 1972मा त युएनइपी को स्थापना हो है। युएनइपी को स्थापना 1972 है, 1972मा युएनइपी को स्थापना भनेर। UNEP,
EP कि DP?
United Nation Environment Programme, UNEP को स्थापना सन् 1972।
ग्रिन पिस 1971 कन्फ्युज बनाइदिएको थियो दुईटाले, 72 71 है।
दिगो विकासमा तलका मध्ये कुन पर्दैन?
सहस्राब्दी विकास
अन्तर्पुस्ता विकास पर्छ कि पर्दैन?
पर्दैन सर,
पर्छ,
अन्तर्पुस्ता विकास
पर्छ सर,
एक पुस्ताबाट अर्को पुस्तामा ह्यान्डओभर हुन्छ।
एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने है, यो भनेकै पुस्तान्तरण विकास हो।
परिगयो।
दिगो विकास भनेको पुस्तान्तरण विकास हो।
परिहाल्छ।
गुणस्तरीय विकास,
यो पनि हुनु पऱ्यो क्वालिटी
चाहिन्छ
गुणस्तर भएन भने त हस्तान्तरणै हुँदैन है।
दिगै हुँदैन।
टिकाउ पनि
सहस्राब्दी विकास,
यो हुँदैन,
यो चाहिँ होइन।
टिकाउ विकास चाहिन्छ, सहस्राब्दी विकास चाहिँ हुँदैन।
चाहिन्छ।
सहस्राब्दी भनेको 100 वर्ष टिक्ने भने सर।
एउटा निश्चित अवधिको भनेको कि।
39को
39को सी एन्सर सी।
39 जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो?
रियो सम्मेलन, रियो सम्मेलन,
रियो सम्मेलन,
कुन सम्मेलन?
यो रियो सम्मेलन
पृथ्वी सम्मेलन
पृथ्वी सम्मेलन है, पृथ्वी सम्मेलन।
रियो the जेनेरियोमा
यसलाई रियो सम्मेलन
पृथ्वी सम्मेलन चाहिँ सन् 1992मा ब्राजिलको रियो दी जेनेरियोमा आयोजना गरिएको
भयो 92को ब्राजिलको रियो the जेनेरियोमा
र
सम्मेलन हो है।
त्यो रियो सम्मेलन हो होइन?
हो, रियो सम्मेलन 1992।
खत्री राष्ट्र
रियो सम्मेलन
हजुर, रियो सम्मेलन भनेको
जुन 15
1992मा ब्राजिलको रियो the जेनेरियोमा।
थिएँ। अर्को आसियानका त्रिमूर्ति भनेर कुन कुन देशलाई चिनिन्छ?
1992 Indonesia, Thailand, Malaysia.
Indonesia, Thailand, Malaysia.
यसको सूत्र थामई भनेर लेख्ने,
TIM TIM
के अरे सर?
थामई, टिआइएमजे भने नि थामई,
थामै टिआइएम
भनेपछि त डी नम्बरको
यही मिलेछ।
डी थामई थाइल्यान्ड
इन्डोनेसिया, मलेसिया।
र इन्डोनेसिया र मलेसिया। थामई चाहिँ यो
सर यिनीहरूलाई त्रिमूर्ति चाहिँ किन भनिएको?
तिनवटा मुख्य, त्यसका चाहिँ मुख्य चाहिँ संस्थापक भएका हुनाले त्रिमूर्ति।
त्रिमूर्ति तिनजना मिलेर बनेको
त्रिमूर्ति आसियानलाई जोगाउने, आसियानलाई मुख्य सहयोग गर्ने है। र आसियानका संस्थापक सदस्य थम्लिने थामई फिसी भनेर, थामई त्रिमूर्ति पछाडि फिसी थप्यो भने संस्थापक 5 सदस्यहरू थामई फिसी।
थाहा फिसी। सर हामीले फ्रान्स बनाइदियो त्यसरी,
हजुर के थामई फिसी?
फ्रान्स लेखिदिने भने
फी भनेको फिनल्यान्ड कि फिलिपिन्स?
फिलिपिन्स,
फिलिपिन्स र सिङ्गापुर है,
सिङ्गापुर।
सिङ्गापुर,
फिलिपिन्स अनि सिङ्गापुर भनेर सम्झिने। संयुक्त राष्ट्रसङ्घको पछिल्लो विस्तृत संस्था कुन हो?
युएनआइडिओ
UNIDO
पहिलो आइएलओ भइहाल्यो होइन, त्यसपछि युएनआइडिओ होला अन्तिम विशिष्ट।
पछिल्लो विस्तृत संस्था युनिडो है,
यो ए
UNIDO
UNIDO.
अन्तिम र पछिल्लो एउटै होइन।
42को के लगाइयो?
42को लागेन सर, यो थाहा भएन।
42को बी साउदी अरब।
Saudi Arab.
सूर्य गठबन्धन 13 73।
43को
43को
के लगाइयो?
304।
लाइएन के
ए 304।
केही पनि लागेन सर।
ठिक छ।
304 हो सर।
304 हो सर।
यहाँ त के लाग्छ पानाको त क्वेसनै गहिरो लगाइदिएछ।
खाइदिए त्यो जर्मनीले पहिला प्रयोग गरेको
43को ए 304 जना।
43 44।
तर यति धेरै गहिरिएको क्वेसन नसोध्न पनि सक्छ र यस्तो क्वेसनमा धेरै ध्यान चाहिँ तपाईहरुले नलगाउने, किन यो जति गर्दा पनि अन्दाजीमा मिल्ने हो।
नत्र चाहिँ यो मिल्दैन।
सबै लगाइदिइहाल्यो।
पढेको भनेको यो पढेकाबाट नआउने खालको क्वेसन हो, यो एउटा स्याम्पल मात्रै हो। प्र्याक्टिस चाहिँ भइरहनु पर्यो, किन यस्ता क्वेसन आउन चाहिँ आउँछन् तर तपाईँले मिलाउन चाहिँ सक्नुहुन्न, तपाईँ हामीले मिलाउन नसक्ने खालको क्वेसन हो। त्यस्ता दुई चारवटा क्वेसन हुन्छन् जुन हामीले मजाले छोडेर आउने हो, केही चिन्ता गर्नु पर्दैन। त्यो भएर त्यता धेरै ध्यान नगुमाउने। 44 को 5G टेक्नोलोजीको प्रयोग रेल स्टेसनमा चीनले।
जर्मनी। म त चिन
नेपालको तर्फबाट नगर प्रमुखको विश्व संसद सदस्यमा निर्वाचित हुन सफल नगर प्रमुख को हुन्?
वैकुण्ठ नेपाल।
वैकुण्ठ नेउपाने।
वैकुण्ठ न्यौपाने।
वैकुण्ठ नेउपाने।
सर कहिले भएको काम यो? यो पनि थाहा पाउनु पऱ्यो नि त।
यो त विश्व संसदको हेर्नुपर्छ त्यो मिटिङ। नास्तिक नागरिक प्रमाणित भारत हरियाणा सरकारले प्रदान गरेको हो।
खै सर
हरियाणाका रवि कुमार चाहिँ पहिलो नास्तिक नागरिक हुन्।
थाहा छैन।
रवि कुमार हुन् कि होइनन्?
थाहा भएन सर।
हुन्, त्यो पनि ठिक छ।
यो पनि
जिल्ला तहसिल कार्यालयले नो कास्ट नो गड प्रमाणपत्र प्रदान गरेको छ। रिलिजन नो।
यो पनि सही हो।
नास्तिक हुँदा बित्तिकै नास्तिक भनेको के हो?
ईश्वरलाई नमान्ने, ईश्वरलाई नमान्ने।
नास्तिक भनेको यो धर्मप्रति नमान्ने, धर्म भगवान्प्रति विश्वासै नभएको।
धर्म छ छैन, यो गड यो कास्ट यो केही छैन भन्ने चाहिँ मान्छेलाई हामी के भन्छौँ? नास्तिक। भगवानप्रतिको आस्थै नराख्ने है, आस्था राख्ने आस्तिक, नराख्ने नास्तिक भनेपछि सी सही छ कि छैन? अब भन्नु
सही छ जस्तो छ सर।
सही हो,
सर यसको डी अप्सन हुन्छ, माथिको सबै
रिलिजन नो भन्यो नि त होइन,
माथिको सबै हुन्छ,
माथिका सबै।
यो नि सही छ अप्सन।
सबै ठिक।
यस्तोमा यहाँ सुन्ने, यस्तो क्वेसन आयो भने माथिका दुईटा अप्सन मिलेपछि डीमा सोझै जाने, किनभने
हजुर, सबै छैन।
80%।
दुईटा सही छन् भनेपछि त अब अर्को त 80% त मिलिसक्यो, तेस्रो अप्सनै पढ्नु पर्दैन।
पढ्नु पर्दैन हो।
1 र 2 सही छन् कि छैनन् भने पो तपाईँले पढ्ने हो, किन टाइम लस गर्ने फेरि सी पढेर?
हजुर
त्यो दुईटा मिल्न बित्तिकै त्यो डी अप्सन हो भने टिक लगाइहाल्ने।
हजुर हो, माथिको सबै
सर, अनि यो जति चारवटामा पनि यस्तै आयो भने तिनवटा मिलेपछि सिधै टिक,
सर कहिलेकाहीँ त डीमा नदिन पनि सक्छ, माथिको सबै दिए पनि
तिनवटा जति मिलाएपछि सबै ठिक हुने भन्ने सम्भावना हुन्छ होइन?
चोरै बोल्छ कहिलेकाहीँ।
डी एन्सर
डी भनिरहेको छु त म।
तपाईँले त सबै मिलाउनु भयो,
हजुर
प्रायः जिके सबै
47
जिके चाहिँ मिल्ने
समलिङ्गी विवाहलाई मान्यता दिने ताइवान एसियाको पहिलो देश हो।
सही
सही हो,
सही।
सही हो।
सही हो। माथिहरू दुवै ठिक।
उक्त विधेयक चाहिँ
माथिको दुवै ठिक हालिदिइहाल्छ सर, माथिको दुवै ठिक
दुवै ठिक, त्यत्तिकै भयो,
दुवै ठिक।
हेर्दै नहेरिकन।
एउटा ठिक भयो सर।
48
यसको ए एन्सर हुन्छ सर।
ए हो सर, यसको
48को ए
चिया विकास निगम निजीकरण गरिसकिएको छ।
हजुर
युनिलिभर नेपाल चाहिँ बहुराष्ट्रिय कम्पनी हो,
कम्पनी हो,
बहुराष्ट्रिय हो।
मल्टिनेसनल कम्पनी हो युनिलिभर नेपाल।
हजुर सीको 1 भयो, यो एक
वैदेशिक सहायता,
यसलाई वैदेशिक ऋण भनिन्छ
वैदेशिक ऋण हो।
भइहाल्यो।
यसलाई।
वैदेशिक ऋण हो,
वैदेशिक सहायतालाई वैदेशिक ऋण, वैदेशिक अनुदान पनि भनेर भन्छौँ।
एक होइन त, सिधै एक हो, किनभने त्यहाँ सीको एक मात्र छ नि त,
निजीकरण भइसक्यो।
ए गुड।
ए हो
एमा ए को फोर चाहिँ एउटा मात्रैमा छ।
सर।
C1 भएको त्यहाँ अप्सन एउटा मात्रै छ, कहिलेकाहीँ एउटै कोडले सबै मिल्छ।
सर युनिलिभर नेपाल अन्तर्राष्ट्रिय बहुराष्ट्रिय हो, त्यसलाई एकमा सीमा 1 छ, 1 हानिदिइहाल्यो।
सक्यो। त्यति हामीले थोरै लजिक लगायो भने टाइम बचत हुन्छ। र लोकसेवाले सोद्धा चाहिँ धेरै जसो के सोधेको छ भने यस्तै एउटो कोड फाइन्ड गर्यो भने अरू मिल्ने गरी सोधेको हुन्छ।
यस्तो सोध्यो भने
तर सर झुकाउनलाई दुईटाको कोड खिचेमिचे मिलाएको हुन्छ सर।
दुईटासम्म मिलाएको छ अप्सन।
कहिले
49 तलका भनाई विचार गर्नुहोस्। विक्रम सम्वत 2018मा किपट जग्गा खारेज गरी रोइकरमा परिणत गरिएको थियो।
सही हो,
यो सही हो
सही हो,
थियो, सही हो?
सही हो, सही हो सर।
के लाग्छ?
टिपट हो, सही हो,
सही। 18लाई किपटलाई रैकरमा गरे होइन?
कि होइन सर? गलत हो कि?
सही हो, टिपट
किपटलाई रैकरमा त गरेको हो, तर 2018मा होला।
सही हो।
सही हो,
सही हो,
सही हो।
नम्बरी जग्गालाई रोइकर जग्गा भनेर भनिन्छ।
सही हो,
सही हो,
सही, सबै सही,
यो त
तिनटै चाहिँ हो कि होइन?
माथि रहिकरणमा परिणत भनेकै नम्बरी जग्गामा परिणत गरिएको हो। त्यो भएपछि नम्बरी जग्गालाई रैकर भनिन्छ
अब यसलाई पनि के 1 2 3
सबै सही भइगयो।
भन्ने।
सबै सही, सबै सही,
सबै सही, 1 2 3 सबै
सबै
सी हुन्छ।
सही।
सबै सही।
तर यहाँ त सब सही भइरहेको छ, 5 नम्बरको
र अर्को यहाँ लेख्ने, नेपालमा वीरता उन्मूलन ऐन 2016 सालमा आएको हो। नेपालमा वीरता उन्मूलन ऐन,
सर कतिमा केमा लेख्ने हो?
त्यही साइडमा एउटा टिप्ने नोट, वीरता उन्मूलन ऐन 2016मा 2000 2016मा बिर्ता उन्मूलन ऐन आएको हो भनेर लेख्ने।
वीरता उन्मूलन ऐन 2016।
2016 है सर। असोज कति? 3
50को के लगाइयो?
50को सर सी
50को सी हुन्छ होला।
सी हुन्छ। मर्स्याङ्दी चिनले कहिले पनि विद्युतमा सहयोग गर्दैन।
सी फर्पिङ बेलायत भइहाल्यो, पनौती रुस भयो, गण्डकी भारत, सी
जापान हो।
अनि फर्पिङ बेलायत ठिक छ त्यो।
फर्पिङ रसिया
ए
फर्पिङ बेलायत सी होइन सर?
चिनले
मर्स्याङ्दी चिन।
सी मर्स्याङदी
सी हुन्छ सर। सर मेरो आइडिया चाहिँ चिनले कहिले पनि विद्युतमा पैसा दिँदैन।
कसले हो?
जापान।
होइन, उहाँले ठिकै पनि भन्नुभएको हो।
लजिक सही लाग्यो।
ल सुन्ने, यो जलविद्युतमा नेपालको पहिलो जलविद्युत आयोजना कुन हो?
फर्पिङ
जुन बेलायतको सहयोगमा स्थापना गरिएको थियो, विक्रम सम्वत 1968मा गरिएको।
1968।
र यो कसको पालामा?
जुद्ध शमशेर कि चन्द्र शमशेर हो?
चन्द्र शमशेर। यसलाई चन्द्र ज्योति पनि भनेर चिनिन्छ, यसलाई चन्द्र
चन्द्र
चन्द्र ज्योति।
ज्योति पनि भनेर चिनिने। र यो नेपाल विद्युत प्राधिकरण सुन्नु भएको छ?
हजुर हजुर,
यसको पुरानो नाम बिजुली अड्डा हो।
बिजुली अड्डा।
प्राधिकरण।
1968मा स्थापना गरिएको अड्डाको नाम चाहिँ बिजुली अड्डा हो, त्यो पनि सम्झिरहने है। यसको पुरानो नाम बिजुली अड्डा हो भनेर सम्झिने।
1968।
र यो क्वेसन किन राखिएको हो भने आज गएर तपाईहरूले यी सबै सहयोग गर्ने देशहरू पहिला रट्ने, घोक्ने। कम्तीमा यहाँ क्वेसनमा जे जे स्याम्पल छन् नि त्यो त्यो च्याप्टर गएर पढियो भने पनि मात्र एउटा ग्रिन पिस भन्नेको बारेमा जान्ने, त्यस्तै चिपको आन्दोलन अर्को आन्दोलन गरेर दुई तिनवटा त्यहाँबाट दुई तिनवटा गरियो भने
हजुर।
चिन हो नि त।
जीके रिभाइज भइरहन्छ है।
कुन कुन मिल्यो त यो तिनलाई
ठिक छ सर।
एउटा यो मिल्यो।